जय श्री सीताराम। दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई। विशेष गरेर आज हामी काभ्रे जिल्लामा रहेको इन्द्रघाट महादेवको परिषदबाट जोडिएका छौँ। आज यहाँ खास गरेर रुद्राभिषेक, चतुर्मास सुरु, साथै गङ्गा आरती सुरु भएको छ। यहाँहरूले विशेष गरेर यो इन्द्रघाटको गङ्गा आरतीको दर्शन गर्नुहोला र विभिन्न कार्यक्रम पनि यसभित्र रहेको छ, यहाँहरूले अवश्य अवलोकन गर्नुहोला। जय श्री राम, जय श्री सीताराम।
यो पापी संसारमा परेर
हामी सबलाई दर्शन दिन आउन नन्दलाल, हामी सबलाई दर्शन दिन आउन नन्दलाल, हामी सबलाई यसै ठाउँका भक्तहरूले बोलाइरहेछन्, यसै ठाउँका भक्तहरूले कृष्ण आउने कुरा सुन्दा खुसी भइरहेछन्, कृष्ण आउने कुरा सुन्दा खुसी भइरहेछन्, कृष्ण आउने कुरा सुन्दा, कृष्ण आउने कुरा सुन्दा खुसी भइ, जय होस्, कृष्ण आउने कुरा सुन्दा खुसी भइ, हो आउन नन्दलाल, आउन नन्दलाल, आउन नन्दलाल, मुरली बजाउँदै आउन नन्दलाल, मुरली बजाउँदै आउन नन्दलाल, मुसु मुसु हाँसेर आउन नन्दलाल, छम छम नाचेर आउन नन्दलाल, राधा साथमा लिएर आउन नन्दलाल, प्यारे आउन नन्दलाल, प्यारे आउन नन्दलाल, नन्दलाल भगवानको। तर उहाँको एक शब्द मैले नाइ भन्न सक्दैन। मेरो कत्रो कार्यक्रम थियो तापनि मैले आज लिएर उहाँलाई बिर्सिन नसकेर मात्रै यहाँ आएको हजुरलाई यो पनि अनुरोध गर्छु। बाहिर आफैलाई थाहा छ कति बिजी छु म साउन महिनामा भन्ने कुरो हो। त्यसैले आज त्यति मात्रै होइन, मुक्तिनाथ जाँदाखेरि।
जय गङ्गे, जय जय इन्द्रदेव, जय इन्द्रघाट, जय जय जय।
जय हो घाट मैया की, घाट मैया की, घाट आमा की।
म यता आरती घुमाइदिन्छु है।
न्यौपानेले लागि परेर, साधुराम न्यौपानेहरू लागि परेर, हामी विश्व हिन्दू महासङ्घका मान्छेहरू पनि लागि परेर आज यो अवस्थामा ल्याइएको छ। यसलाई पूर्ण रूपमा चाहिँ नि सम्पन्न पार्न, अझ व्यवस्थित गर्न धेरै बाँकी छ र स्थानीय निकायले पनि ध्यान दिएर अहिले प्रदेश सरकारको बजेट पनि परिराखेको अवस्था छ र यसलाई क्रमबद्ध रूपमा हामीले चाहिँ राम्रो व्यवस्थित पार्ने कुरामा हामी अगाडि लागिरहनेछौँ। र धर्म प्रचारको नाममा मिडियाले गर्नुपर्ने कामहरू गरिदिएपछि ती कुराहरू हाइलाइटमा आउँदो रहेछ। मुक्तिनाथ पनि हेर्दाखेरि त डाँडो हो, केही छैन, गोसाइकुण्ड पनि डाँडो हो, केही छैन, तर हाम्रो यो पुण्य तिथि चाहिँ पुण्यभूमि इन्द्रावती, अविरल बग्दछ इन्द्रावती भन्ने यो नदी, यहाँ चाहिँ पाँच पोखरीका जलहरू पनि आउँछ, गोसाइकुण्डको जलहरू पनि आउँछ, यही नदीमा आउने हो। र यी नदी पवित्र नदी हाम्रो पिता पुर्खादेखि चाहिँ यो घाटको स्थल पनि हो। अब यो देवघाटभन्दा कम प्रचार भएको कारणले पर्दा पछाडि परेको छ। यसलाई निरन्तर रूपमा हामी अगाडि लाने कुराहरूमा प्रयास गर्नेछौँ र हामी सिन्धु र काभ्रेका दुवै जिल्लाका मान्छेहरू बसेर यसलाई के गर्न सकिन्छ, अझ राम्रो के गर्न सकिन्छ, हामी दिनरात अहोरात्र खटेर स्थानीय निकाय, जनप्रतिनिधि, बागमती प्रदेश, सङ्घीय सरकार सबैलाई हामी गुहार मागेर हामी अगाडि केन्द्रीय सरकार हामी अगाडि बढ्ने वचनबद्धता व्यक्त गर्दछौँ।
यहाँलाई धेरै धेरै धन्यवाद। हजुर सुमन।
रुद्रलोचनाचार्य।
जय शम्भु। हामीसित अर्को दाई जोडिनु भएको छ, रुद्र लोचनाचार्य गुरु हुनुहुन्छ होइन त विश्व हिन्दू महासङ्घको, उहाँलाई पनि स्वागत छ।
लोचनाचार्य, विश्व हिन्दू महासङ्घ अध्यक्ष।
के भन्न चाहनुहुन्छ विशेष गरेर? होइन माइकमा
आदरणीय भक्तजनहरू, हामी यस इन्द्रावती गाउँपालिका र मण्डनदेवपुर गाउँपालिकाको सङ्गममा र मेलम्ची नगरपालिकाको सङ्गममा जुन इन्द्रावती छ, इन्द्रावतीलाई एउटा आद्यशक्तिका माताका रूपमा हामी मान्दछौँ र यसको उद्गमस्थल पाँच पोखरी हो। पाँच पोखरी त्वष्टाका छोरा ऋषि त्वष्टाका छोरालाई विश्वरूपलाई हत्या गरिसकेपछि ब्रह्मजी इन्द्र लुक्न आउँदाखेरिमा ती पोखरी बनाइएको भन्ने पुरा पौराणिक तथ्य आख्यान पाइन्छ। र पछि पाँच पोखरीमा पञ्चपाण्डवले स्नान गरेको हामी पुराणमा पढ्न पाउँछौँ। प्रद्युम्नले पनि पाँच पोखरी पुगेर दर्शन गरेको कुरा पढ्न पाइन्छ। र यो ककुद्रादि यो कागजस्कन्द पर्वत भन्दछ यो माथिको पर्वतलाई। यो नवराज र गोमा ब्राह्मणीको कथाको उत्पत्ति पनि नवराज यतै उत्पत्ति भएका ब्राह्मण भन्ने कथा सुन्न पाइन्छ। र इन्द्रावती आद्यशक्ति माताका रूपमा रहेकी छिन्। र इन्द्रावतीमा यसको माथि सिरानमा पाल्चोक भगवतीको मन्दिर पनि रहेको छ। र यहाँ सिद्धेश्वर महादेव, धौलेश्वर महादेव, कफेश्वर महादेव, फड्केश्वर महादेव स्कन्द पुराणमा उल्लेखित महादेवहरू हुन्। र हामी यो इन्द्रघाट यो सिपाघाटका नामले चिनिन्छ। सिपाका मान्छेहरू बसेको घाट भएको हुनाले यो पारिपट्टि चाहिँ सिपाघाट, सिपाका मान्छेहरूको घाट भएको हुनाले सिपाघाट भनिन्छ। र देउपुर फटकशिलाको घाट पनि यो सङ्गम त्रिवेणी स्थलको रूपमा यसलाई चिनिएको छ। र त्रिवेणी धाम
हजुरले जसरी पुराणको व्याख्या गर्नुभयो होइन, यस्तो ठाउँ हो यो, किन पुराणका व्यास गुरुहरूले खास गरी नेपालको यी धामहरूको क्षेत्रहरूको प्रचार गर्दैनन्? नजानेर हो कि, नबुझेर हो कि, गर्न नचाहेका हुन् कि, अथवा अरू राष्ट्रले हामीलाई भोलि गरी खान दिँदैन भनेर हो कि?
नजाने रे यो काठमाडौँ।
यस्तो धाम हामी अन्त जाइरहनु पर्ने रहेनछ नि त। हामी विदेश जस्तै भारत अन्त पनि हामी जाइरहनु पर्ने रहेछ नि त। मुक्ति क्षेत्र त यही रहेछ नि त।
अब ऋषि
हजुरले जुन भन्नुभयो नि यस्तो तपोभूमिको प्रचार किन कम भएको होला भन्ने हजुरलाई के लाग्छ?
अब यो काठमाडौँ बस्ने मान्छेहरूले काठमाडौँलाई बढी केन्द्रित गरेर यो बाहिर काठमाडौँ उपत्यकाभन्दा वरिपरि बाहिरकोलाई कम महत्त्व दिने क्रममा यो पनि छायामा परेको भन्ने महसुस गरिएको छ। र यहाँ ऋषि सिंहले तातो पानी खोलेको भोटेकोशीको किनारमा ऋषि सिंहको तपोभूमि, कपिलेश्वरको तपोभूमि पनि भन्न सुन्नमा आएको छ र सिद्धि प्राप्त गरेको भन्ने सुन्नमा आएको छ। त्यस हुनाले अब यो काठमाडौँ बस्ने बढी विद्वानहरू भएको र काठमाडौँकै जे जे बनाउँछन् त्यसलाई हामीले अब यो पछि यो मुसलमानहरूले लखेटेर पहाड यो टुपी जनै लाउने मान्छेहरू पहाड जाने क्रममा आफ्ना पुर्खाहरूले ल्याएको थलो सबै सम्पूर्ण सम्पत्ति चाहिँ काठमाडौँ छोड्दा पहाडी मुलुकमा के भयो, कहाँ कहाँ कुन कुन ठाउँको महत्त्व छ भन्ने क्रममा हामी विश्व हिन्दू महासङ्घ जिल्ला कार्य समिति अहिले खोजको क्रममा छौँ र हामीले पुस्तक प्रकाश गर्दैछौँ।
हो, हजुरलाई यहाँनिर मैले रोकेँ।
पुस्तक हामी पुस्तक प्रकाशित गर्दैछौँ, अहिले
जुन हजुरले पुस्तक प्रकाशित गर्दै हुनुहुन्छ त्योभन्दा पहिले अलिकति जान चाहन्थेँ, तर पुस्तक प्रकाशन गर्दै हुनुहुन्छ भनेपछि आउला।
गर्दैछौँ। हजुर
तर नेपालमा भएका यस्ता मोठ मन्दिरहरूको विशेष गरेर हामीले चिनाउनुपर्छ, परिचय गराउनुपर्छ।
हजुर चिनाउनुपर्छ।
हामी जाँदाखेरि भोलि पनि कहाँ छ त शिव मन्दिर, कहाँ छ होइन, देवीको मन्दिर कहाँ छ, भागवतमा कहाँ लेखिएको थियो होइन, अब भन्ने कुरोमा हामीले अलिकति पछाडि परेका हौँ। हजुरहरू त विश्व हिन्दू महासङ्घमा लाग्नुपर्छ, विश्व हिन्दू सङ्घ विश्वभरि छरिएका विश्वहरूको चाहिँ प्रतिनिधि गर्ने, हिन्दूहरूको प्रतिनिधि गर्ने होइन त, एउटा साझा संस्था होइन, छाता सङ्गठन हुनुपर्छ। खास गरी नेपालमा भएका, यहाँ मात्रै होइन क्या, हजुरले प्रकाशन गर्दै हुनुहुन्छ, नेपालमा भएका सबै मठ मन्दिरहरूको एउटा खाका तयार गर्दाखेरि के
अब पहिला
हो। मेरो नाम भीम डोटेल। म यही हाम्रो साबिक गैर विश्वनाथ देउपुर गाविस, हाल मण्डन देउपुर नगरपालिका वडा नम्बर 6 सिपाघाटको बस्ती यहीँ हो। कहिलेकाहीँ यसो कामको सिलसिलामा काठमाडौँमा पनि बसिन्छ। अहिले चाहिँ हाम्रो यो पवित्र भूमि इन्द्रावती नदीको सङ्गम स्थल र ढाँडखोलाको सङ्गम स्थल, यो पाँच पोखरी गोसाइकुण्डदेखि माथि हिम नदी बग्दै आउनुभएको यो गङ्गा हाम्रा बाबुबाजेका पालादेखिबाट यहाँ दाह संस्कार गरी हाम्रा बाबुबाजेलाई पनि हामीले यहीँबाट स्वर्ग पठाएको अनुभूति हामीले गरेका छौँ। अबका दिनमा पनि यही अनुभूतिहरू भइरहने नै छन्, हुने नै छन्। अब खासै धेरै कुरा त भन्नु छैन। यो तपोभूमि हो, तर केही हामी कोही कसैले अलि नजानेर होला यहाँको हामीले उसको यसको महिमाको बारेमा हामीले केही जानेका छैनौँ। अब हाम्रो बागमती टिभीका हजुर यहाँ हुनुहुन्छ होइन, अब यो पुण्यभूमिलाई अलिकति देश विदेशसम्म यसको चाहिँ बारेमा केही जानकारीहरू गराइदिएर अब आउँदा दिनहरूमा हजुरहरूले चाहिँ यसलाई चाहिँ यहाँ यस्तो छ, यो चाहिँ हिमनदीको एउटा सङ्गम स्थल हो, यहाँ पाँच पोखरी भैरव कुण्ड गोसाइथानदेखिको जल आउँछ, हामीले चाहिँ यहाँ आएर नुहाउन सक्यौँ भने पाँच पोखरी गोसाइकुण्ड गएको कुनै नगएको।
ईश्वर महादेवको, भक्तवत्सल भगवानको, उपस्थित भक्तजनहरूको, नेपाल जननीको, नेपाल राष्ट्रको आजको आनन्दको। आज हामी जुन यो मण्डन देउपुर नगरपालिकाका काभ्रे जिल्लामा जुन रहेको छ सोही अन्तर्गत इन्द्रेश्वर महादेवको चरणमा जुन गंगा मैया इन्द्रावती गंगा मैयाको पवित्र तटमा आएर उनी गंगालाई हामीले निवेदन गर्दै विधिपूर्वक वैदिक विधि अनुसार हामीले यहाँ पूजन गरेका छौँ। बडा दिव्य आनन्द भयो। त्यही पूजा गर्नलाई नै किन आयौँ हामी त भन्दा देशमा शान्ति होस्, राष्ट्रमा कल्याण होस्, सबैको पवित्र जस्तो गङ्गा बगेकी छन् हाम्रो मन पनि सबैको त्यस्तै शुद्ध पवित्र रहोस् भन्ने भावनाले आज यहाँ हाम्रो साधुराम न्यौपाने दाईको नेतृत्वमा हामी काठमाडौँबाट तमाम धेरैभन्दा धेरै भक्तहरू यहाँ आएका छौँ र आएर हामीले जानी नजानी गङ्गा मैयाको चरणमा बसेर कठे गङ्गा मैयाले हामीलाई अवश्य कृपा गर्नुहुन्छ, हामीलाई आफू जस्तै बनाइदिनुहुन्छ भन्ने उद्देश्यले हामीले यहाँ आएर पूजा गरेका छौँ। यो पूजाबाट हामीलाई विश्वास छ यो पाँच पोखरीदेखि आएकी जुन इन्द्रावती गङ्गा मैया हुनुहुन्छ उहाँ अत्यन्त प्रसन्न नै भइबक्सिन्छ, हामीलाई विश्वास छ। र हामीले सेवा गऱ्यौँ। यहाँ आएर गर्दाखेरि कुनै भुलचुक भएको भए गङ्गा मैयासँग हामी क्षमा माग्न चाहन्छौँ। सबैले हात जोडेर गङ्गा मैयासँग क्षमा मागिबक्सेला। ओम अपराध सहस्रभाजनं पतितं भीम भवार्णवोद्धरे अगतिं शरणागतं हरे कृपया केवलमात्म सत्कुरु अकिञ्चनो नान्यगति शरण्यं त्वत्पादमूलं शरणं प्रपद्ये। अमर्याद क्षुद्रश्चलमतिरसोयापसभवो कृतघ्नो दुर्मानि स्मर परवशो भञ्जन पर नृशंस पापिष्ट कतमामितो दुःख जलधि रपारादूतेणास्तव परिचरेयं चरणयो। नारायणं महालक्ष्मी विश्वक्षैन परांकुश प्रभुका पाउमा पर्छौँ हे गङ्गा मैया क्षमा प्रार्थना।
जाना कोहीसँग नभएको, चिना जाना कोहीसँग नभएको। अलिवर शरण बेली शरण बेली जल जवान सिना खेली। अलिवर शरण बेली शरण बेली जल जवान सिना खेली, जल जवान सिना खेली। आउन वर नाउन पर नाउन पर, तिम्रो माछु मेरो पोको छरा। आउन वर नाउन पर नाउन पर, तिम्रो माछु मेरो पोको छरा, तिम्रो माछु मेरो याको छरा। हाँसेको खेलेको राम्रो, खेलेको राम्रो, मरी जानी जिन्दगी हो हाम्रो। हाँसेको खेलेको राम्रो, खेलेको राम्रो, मरी जानी जिन्दगी हो हाम्रो, मरी जानी जिन्दगी हो हाम्रो। म यो पनि हरिको, त्यो पनि हरिको, त्यो पनि सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। सारा संसार शिवको, म पनि शिवको। यो पनि रामाको, त्यो पनि रामाको, यो पनि रामाको, त्यो पनि रामाको, सारा संसार रामाको, म पनि रामाको। यो पनि रामाको, त्यो पनि रामाको, यो संसार रामा।
ल उयो नैवेद्य लगाइदिनु त्यो स्याउहरू नरिवलहरू। ओम नाभ्य आसीदन्तरिक्षगो शिष्णोदेव समावदतः पद्माभूमि दिशा श्रोता तथा लोका अकल्पयन्नः। ओम नैवेद्यं निवेदयामि समर्पयामि। ओम गंगादेव्यै नमः। ओम नैवेद्यं निवेदयामि समर्पयामि। ल जनसुपारी राखिदिनु। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्नं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। ॐ गङ्गादेव्यै नमः। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमन्तं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। ॐ गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मी सन्निधे कुरु। अहिले हामी सिन्धुपाल्चोक सिपाघाट जहाँ सिन्धु र इन्द्रावती गङ्गाको समीपमा हामी अहिले छौँ, जहाँ इन्द्रेश्वर महादेवको मन्दिर छ, सोही ठाउँमा अहिले हामीले दिव्य गङ्गा पूजा यहाँ गरिरहेका छौँ। गङ्गा पूजा गर्ने क्रममा हामी यहाँ रहेका छौँ। गङ्गा माताको दिव्य पूजन यहाँ भइरहेको छ। तमाम भक्तहरू काष्ठमण्डप काठमाडौँबाट यहाँ सवारी बक्सेको छ। जय होस्।
गुरु एउटा भनाइ हजुरको सोधौँ न, हजुर के भनाइ छ?
ओम महागङ्गे। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि हरि।
सुन्नु भइसक्यो गुरुको।
गङ्गा पूजा भइरहेको छ बाबु अहिले, ल के भन्नु छ?
ओम महा ओम महा स्वस्ति न इन्द्रो वृद्ध सर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न चाक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम महा। पहिला आह्वान गरौँ अनि पूजा गरौँ हजुर। अहिले विधिपूर्वक अहिले म भन्छु, त्यो छोडिदिन्छु, अहिले छोडिदिन्छु।
एकछिन छोडिदिउँ रे।
हरि ओम महा मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम महागङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मी सन्निधौ कुरु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओम महादेव शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगो शान्ति शान्तिरेव शान्तिः श्यामा शान्तिरेधिः। आवाहनं समर्पयामि। ओम इन्द्रावती गंगा देव्यै नमो नमः। ल
जय हो। ओ माता जननी प्रभु।
ल ल हजुर गएर ओम चन्दनम पाँचवटामा। हरि ओम गन्धद्वारा दुराधर्षां निष्ठपुष्टान् करेक्षणे ईश्वरी सर्वोत्तानां तामियो नछेक्नु है तामियो पयवश्रियम गन्धम समर्पयामि चन्दनम समर्पयामि गङ्गा देव्यै नमः। सिन्दुर चढाउनु। ओम महा सहस्रशीर्षः पुरुषः सहस्राक्षः सहस्रपात सबो मेघो सर्वतिष्ठाङ्गुलं पुरुषय वेदगो सर्वं यद्भूतं यतभाभ्याम् उतामृतत्तशेषानो जजन्नेनातिरोहति। एतावानस्य महिमा तो जायां स पुरुषपादोस्य विश्वभूतानि त्रिपादस्यामृतं दिवि। ओम गङ्गादेव्यै नमः। पुष्प चढाउनु। श्रेष्ठते लक्ष्मी जपद्ज्ञा बहोराति पार्श्वे नक्षत्राणि रूपमस्मिनो व्याप्तं मिष्टन्निखाणं मम्मयि खाण सर्वलोकं मम्मयि खाण। ओम ईशानां जगतस्य वेङ्कटपते विष्णुपदां प्रियसे तद्वक्षस्थलनित्यवां सरसिकां तक्षान्ति संवरदिनिम पद्मालङ्कृतपाणिपल्लवैवं पद्मासनस्थां श्रियं वात्सल्यादिगुणोज्ज्वलां भगवती वन्दे जगन्मातरम्। ॐ महागङ्गादेव्यै नमः। ॐ महा फलं निवेदयामि समर्पयामि गङ्गादेव्यै नमः। माला पनि पहिराइदिनु यसो। उता गङ्गापट्टि चाहिँ अगाडि नछेक्नु न माताजी, हजुरले हजुर नछेक्नु त्यतापट्टि हो, अगाडि खुला गरिदिनु, पछाडि जम्मै देख्ने। ओम हिरण्य गर्भगर्भस्थमेव बीजं विभावसो अनन्त पुण्य फल मत शान्ति प्रयक्षमे। ओम दक्षिणाद्रव्यं समर्पयामि। ओम गङ्गादेव्यै नमः। गङ्गादेव्यै नमः। ल धुप बालिस्यो, धुपबत्ती धुप पहिला धुप बालिस्यो, बाटा धुप पनि बालिस्यो। हरि ओम गङ्गादेव्यै नमः। हिरण्यवर्णां हरिणीं सुवर्णरतसदां चन्द्रां हिरण्मयं लक्ष्मी जातवेदो मावह ताम् आवह जातवेदो लक्ष्मीमनपगामिनीं यस्यां हिरण्यबिन्देयं गावस्सं पुरुषाननम् अश्वपूर्वां रथमध्यामतिनाद प्रमोदिमीं श्रियं देवीमपेगोये श्रीमान् ज्योतितस्मां हरि ओम। धूपम् आग्रापयामि। ओम गंगा देव्यै नमः। धूपम् आग्रापयामि, समर्पयामि। चन्द्र
बागमती विश्व हिन्दू महासङ्घ बागमती प्रदेशका सचिव अर्जुन सापकोटाज्यू। अब हामी कार्यक्रमलाई हाम्रो दुई तीन तर्फी कार्यक्रम छ, मौसमलाई पनि हामीले निकाल्नु पर्ने भएको कारणले गर्दा आज आकर्षकका पात्र विश्व हिन्दू महासङ्घ केन्द्रीय समितिका सचिव तथा महासचिवज्यू श्री रामचन्द्र तिवारीज्यूलाई आशीर्वचनको लागि म अनुरोध गर्दछु।
ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आज इन्द्रावती गङ्गाको तटमा इन्द्रेश्वर महादेवको प्राङ्गणमा इन्द्रेश्वर महादेवलाई प्रसन्न पार्नका निमित्त यस सिन्धुपाल्चोक सिपाघाटमा हामी यहाँ उपस्थित छौँ। सँगै काभ्रे मण्डन देउपुरबाट पनि हामी यहाँ उपस्थित छौँ। म आजको यस गरिमामय ऐतिहासिक धार्मिक कार्यक्रमका आदरणीय पण्डित नवराज धितालज्यूलाई म स्मरण गर्न चाहन्छु। यो कार्यक्रममा काठमाडौँदेखि यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल पार्नुपर्छ भन्दै अनवरत लाग्नुभएका आदरणीय पण्डित डाक्टर उत्तम लोचन न्यौपानेज्यूलाई म स्मरण गर्न चाहन्छु। यस कार्यक्रमका सभापतिज्यूलाई म स्मरण गर्न चाहन्छु। विश्व हिन्दू महासङ्घ नेपालका बागमती प्रदेश सचिव आदरणीय अर्जुन सापकोटाज्यूलाई स्मरण गर्न चाहन्छु। जिल्ला अध्यक्ष सिन्धुपाल्चोक जिल्ला अध्यक्ष आदरणीय विद्वान व्यक्तित्व रुद्रलोचन आचार्यज्यूलाई स्मरण गर्न चाहन्छु। सम्पूर्ण मैले यहाँ देखिरहेको छु मातृशक्तिहरू, सम्पूर्ण पुरुष महानुभावहरू, आदरणीय बुवाहरू हुनुहुन्छ, सबै मैले सम्झन योग्य हुनुहुन्छ, सबै नाम लिन योग्य हुनुहुन्छ, सबै धर्म संस्कार र संस्कृतिको जगेर्ना गर्दै यहाँसम्म आउनुभएको छ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। हरि ओम तत्सत। म धेरै लामो समय यहाँ बोल्न चाहन्न। कृपया हामी आज यो इन्द्रावती गङ्गाको तटमा उभिँदै गर्दा इन्द्रेश्वर महादेवको
सम्मानका साथ मिना अधिकारी बहिनीले यहाँ मेनुका अधिकारी हाम्रो कार्यहरू अगाडि चलिराखेकै अवस्थाहरू पनि रहेको छ। यसमा
जय हो।
भोले बाबा शङ्कर तिम्रो नै हो सृष्टि संसार। भोले बाबा शङ्कर तिम्रो नै हो सृष्टि संसार। भोले जय शिव शङ्कर बम बम भोले, जय शिव शङ्कर बम बम भोले, जय शिव शङ्कर भोले,
हर हर महादेव शम्भो, हर हर महादेव शम्भो। इन्द्रघाट महाकी, इन्द्रघाट महाकी।
जानी का होला, जानी का होला, कुनै रामलाई थाहा होला, जानी का होला।
एउटा इन्द्रावती
इन्द्रावती रमाइलो लागेको कति, इन्द्रावती बगेकी कति। आज हामीलाई क्या राम्रो लागिरहेछ, भगवानको हरे यहाँ कृपा भइरहेछ। आज हामीलाई राम्रो लागिरहेछ, भगवानको हरे यहाँ कृपा भइरहेछ, भगवानको हरे यहाँ जय।
भक्तजनको जय। हामीलाई यहाँसम्म ल्याउने गुरु महाराजको